भाइ बहिनीहरू, क्लास 10को यो ब्याचको स्टुडेन्ट्सहरूलाई मात्र होइन, हामीले विगतको धेरै ब्याचको क्लास 10को स्टुडेन्ट्सहरूलाई एकै ठाउँमा ल्याएर राखेर उहाँहरूलाई एसईको मेन बोर्ड एक्जामिनेसन गाह्रो कि एसईको प्री बोर्ड एक्जामिनेसन गाह्रो भनेर सोध्यो भनेदेखि 95% जना स्टुडेन्ट्सको एन्सर भनेको प्री बोर्ड एक्जामिनेसन चाहिँ धेरै नै गाह्रो हुन्छ भनेर सुन्न सकिन्छ हामीहरूले पक्कै पनि। भने आजको भिडियो तपाईँलाई निकै नै धेरै स्पेसल छ, किनभनेदेखि चाहिँ यही गाह्रो भनिने यही प्री बोर्ड एक्जामिनेसनको क्वेसन पेपर देख्यो भनेदेखि खुट्टा काम्ने विद्यार्थीहरूको लागि चाहिँ यो भिडियोमा हामीहरूले प्याप्सनकै यही ब्याचको एसई 2082को प्री बोर्ड एक्जामिनेसनको चाहिँ साइन्स सब्जेक्ट विज्ञान विषय, जसले तपाईँहरू सबैजनाले धेरै अत्याइरहेको होला अहिले यो लास्ट आवरमा, यही पेपरको इन्टायर सोल्युसन हाम्रो पढाइ मन्त्रको वान अफ the सेसनमा चाहिँ हाम्रो एनकेपी सरले तपाईँलाई इन्टायर सोल्युसन्सहरू भनिदिन गइरहनु भएको छ। यत्तिकै सुतेर लडेर खाँदै हेरिरहनु भएको छ भने प्लिज आफ्नो हातमा एउटा कपी र पेन लिएर बस्नु होला, किनकि उहाँले जे कुरा भन्न गइरहनु भएको छ यही सेम प्री बोर्डको कन्सेप्ट, यही सेम प्री बोर्डको एक्जामिनेसनको क्वेसन तपाईँको मेन एसईको बोर्ड एक्जामिनेसनमा आयो भने पनि तपाईँ ट्वाल्ल परेर बस्नु चाहिँ भएन है। सबै कुरा नोट गर्नु, सो that तपाईँले अहिले यो पेपरमा इनकेस बिगार्नु भएको छ, यसमा तपाईँको फेलै हुने अवस्था छ भने पनि केही फरक परेन, प्री बोर्ड्स मात्र हो हाम्रो टार्गेट, एसईमा 4 जिपिए लिएर आउनुपर्ने छ। सो त्यही भएर सबै कुरा नोट गरेर चाहिँ बस्नुहोला। र जो जो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ पढाइ मन्त्रको हाम्रो Ignite 4.0 SEE preparation classes join गर्न पाउनु भएन, अब डिफ्रेन्ट आफ्नो स्कुलले होस्टेल राखिदिएको कारणले, आफ्नो घरमा अलरेडी राति रातिसम्म ट्युसन भएको कारणले, तपाईँहरू सबैजनालाई चाहिँ एकदमै विशेष स्पेसल गुड न्युज छ। त्यो भनेको चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ, हाम्रो यही सेम पढाइ मन्त्रको टिमले तपाईँहरूले एसईसम्म होइन, इभन आफ्टर एसईई तपाईँको कुन कलेज सेलेक्ट गर्ने, कुन कलेजमा कति स्कलरसिप पाइन्छ, कसरी फुल फ्रीमा तपाईँले 11 12 पढ्न सक्नुहुन्छ, सबै कुराको इन्टायर इन्ट्रान्स प्रिपरेसन गराइदिनको लागि चाहिँ हामीहरूले इग्नाइट ब्रिज कोर्स लन्च गरिसकेका छौँ। यसको एडमिसन ओपन भइरहेको छ गाइस, सिर्फ 1799 रुपिजमा चाहिँ एसईभन्दा अगाडि प्रि इनरोल गर्नुहुने स्टुडेन्ट्सहरूको लागि चाहिँ। सो बेसिकली यो कोर्समा के हुन्छ दाइ, ब्रिज कोर्स भनेको के हो त एक्ज्याक्टली दाइ, यो इग्नाइट ब्रिज कोर्स लाग्न सक्छ? ब्रिज कोर्स भनेको चाहिँ सिम्पली तपाईँ नेपालको जुनसुकै डिस्ट्रिक्टमा हुनुहुन्छ, जुनसुकै कुनामा हुनुहुन्छ, हेर्नुहोस् तपाईँ क्लास 11मा एडमिसन गर्नुभन्दा अगाडि अब कुनै रेस्पेक्टेबल कलेजमा, कुनै टप लेभलको कलेजमा पढ्न गइरहनु भएको छ भनेदेखि पक्कै पनि त्यो कलेजले एउटा इन्ट्रान्स एक्जामिनेसन लिन्छ। First of all entrance examination भएको 100 मार्क्सको टिक लाउने क्वेसन्स तपाईँलाई सोधिन्छ, अब्जेक्टिभ्स अथवा मल्टिपल चोइस क्वेसन सोधिन्छ, राइट? जसरी साइन्सको तपाईँको फर्स्ट ग्रुपमा आउँछ नि टिक लाउनेवाला क्वेसन हो, त्यस्तै 100वटा क्वेसन्सहरू आउँछ। सो हामीले यो इन्टायर कोर्समा चाहिँ के गर्छौँ भन्दा तपाईँहरूलाई हप्ताको 6 दिन सर्लक्कै पढाउँछौँ इन्ट्रान्स एक्जामिनेसन क्लास 11को कसरी तपाईँले एटेन्ड गर्न सक्नुहुन्छ भनेर प्रपरली, सो that तपाईँले चाहिँ स्कलरसिप पाउनुहोस्। अब डिफ्रेन्ट ठुल्ठुलो कलेजेसहरूको होस् अथवा काठमाडौँ महानगरको स्कलरसिप, जसमा चाहिँ तपाईँले 100मा राम्रो मार्क्स लिएर आउन सक्नुभयो, आउट अफ 100 तपाईँले धेरै मिलाउन सक्नुभयो भनेदेखि इभन 11 12 फुल फ्रीमा पनि पढ्न सक्नुहुन्छ भाइ बहिनीहरू, एक रुपियाँ पनि लाग्दैन तपाईँको नेपालको टप लेभल अफ कलेजमा पढ्यो भने, ठिक छ। 5-6 लाख तपाईँको बच्छ सिम्पली एउटा प्रपरली तपाईँले यो कोर्समा इनरोल गरेर पढेर नाम निकाल्न सक्नुभयो भनेदेखि चाहिँ। सो एउटा स्पेसल अझै कुरा, हाम्रो इन्ट्रान्स प्रिपरेसन त भइहाल्छ, यही सेम कोर्समा चाहिँ तपाईँले इभन मेरो मास्टर क्लास पाउनुहुन्छ, ठिक छ। मास्टर क्लास के कस्तो टपिकको हुन्छ भन्दा तपाईँले अपकमिङ डेजमा फ्रिल्यान्सिङको स्किल्सहरूको लागि, कन्टेन्ट क्रिएसन रिलेटेड आइडियाजहरूको लागि, इभन तपाईँले फाइनेन्स, पर्सनल फाइनेन्सको लागि तपाईँहरूलाई डिफ्रेन्ट हामीहरूले नेपालको इन्डस्ट्रियल एक्सपर्ट भिडियो एडिटर्सहरू, थम्बनेल डिजाइनर्सहरूलाई लिएर आएर यही सेम सेसनमा चाहिँ तपाईँलाई एकदम पढाइ लेखाइ बाहेक अरू के कस्तो अपर्च्युनिटिज छ त तपाईँहरूलाई ग्रो गर्नुको लागि सबै फिचर्सहरू दिन लागिरहेका छौँ। सो तल डिस्क्रिप्सनमा दिएको, पिन कमेन्टमा दिएको नम्बरमा अहिले नै कन्ट्याक्ट गर्नुलाई इनरोल हुनको लागि चाहिँ भाइ बहिनीहरू। अब चाहिँ विदाउट एनी डिले जाम हामीहरू आजको हाम्रो प्याप्सनको साइन्स सब्जेक्टको सोल्युसन्सतिर बाई our एनकेपी सर।
ल, आज चाहिँ हजुरहरूको साइन्सको एक्जाम भएको थियो, त्यसको चाहिँ पेपर डिस्कसन हुन्छ। ल, त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले एउटा यहाँ पोस्टर देख्नु भएको छ है। यो भनेको चाहिँ हाम्रो ब्रिज कोर्सको लागि। र तपाईँहरूले चाहिँ कति चाँडो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो सिट बुक गर्नुहुन्छ, किनभने सिट्स पनि लिमिटेडहरू छ है। अनि त्यो कारणले तपाईँहरूले चाहिँ आफ्नो सिट चाहिँ पहिले बुक गर्नुहोला। अब यो ब्रिज कोर्स किन भन्दाखेरि चाहिँ अब तपाईँहरूले स्कलरसिप मोस्टली चाहिँ काठमाडौँमा हुने महानगर स्कलरसिप एक्जाममा, त्यो नभएर डिफ्रेन्ट कलेजहरूमा पनि स्कलरसिप एक्जामहरूमा पनि तपाईँहरूले चाहिँ स्कलरसिप पाउनको लागि चाहिँ एकदमै इफेक्टिभ हुन्छ। यसमा तपाईँहरूले लाइभ क्लासेसहरू पाउनुहुन्छ, जसको रेकर्डिङ्सहरू पनि पाउनुहुन्छ है, डाउट सल्भिङ सेसन्सहरू हुन्छ, अनि विकली मक टेस्टहरू पनि हाम्रो हुन्छ। डिफ्रेन्ट कलेजहरूबाट डिफ्रेन्ट टिचर्सहरूले इन्ट्रोडक्टरी क्लासेसहरू पनि दिनुहुन्छ।
है, जसले गर्दा तपाईहरुलाई कलेज कुन छान्ने, के गर्ने, पछि 3 महिनापछि एसईई पछि चाहिँ कस्तो गर्ने भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ थाहा हुन्छ। त्यही भएर चाहिँ अफरहरू लिमिटेड छ, त्यही भएर चाहिँ सकेसम्म चाहिँ चाँडो जोइन गर्नुहोला है। पछि फेरि यो प्राइसेसहरूमा चाहिँ थोरै चेन्जेस आउँछ है, त्यही भएर आफ्नो चाहिँ सिट चाहिँ कन्फर्म गर्नुहोला, जसको लागि यहाँ नम्बर छ, तपाईहरुले चाहिँ कल गर्न सक्नुहुन्छ। ल, यति भन्दै अब म आज चाहिँ हजुरहरूलाई चाहिँ अब आज कस्तो गर्नुभयो एक्जाम, होप राम्रै गर्नुभयो होला। अलमोस्ट क्वेसनहरू चाहिँ आएको थियो, जुन जुन च्याप्टरबाट मैले पढाएको थिएँ क्वेसनहरू आएको थियो, त्योहरू चाहिँ त्यही पेपर डिस्कसन गर्न गइरहेको है त आज। ल, सबैजना रेडी हुनुहुन्छ? ल सुरु गरौँ है क्वेसन नम्बर 1 बाट। ल हेर्नुहोस् त, अब धेरै डिटेलमा पनि जाँदिनँ म, तर हामी चाहिँ अब जे होस् एन्सरसम्म चाहिँ पुग्नुपर्छ है त। हेर्नुहोस् त, which of the following is the derived units represented by के भनेको छ त group kg meter square per second cube भनेको छ नि। यसमा हेर्नुहोस् त, अब के भनेको छ त kg meter square per second cube. तपाईहरुले ध्यान दिइहाल्ने कि, किनभने यसलाई पुरै सल्भ गरिराख्नु पर्दैन। जस्तै कि न्युटनको हेर्नुहोस् त, न्युटनको एउटा चाहिँ सम्झेर बस्ने केजी मिटर पर के हुन्छ सेकेन्ड स्क्वायर है। अब हेर्नुहोस् त, न्युटनमा हामीले के गर्छौँ त, हामीले जुल भनेको चाहिँ के भयो त इनर्जीहरूको वर्क डनको भनेको एफ इन्टु डी गऱ्यौँ भने भनेको न्युटनमा इन्टु डिस्टेन्स भनेको मिटर जोड्यो भने चाहिँ के आउँछ त जुलको। त्यो जुलको के हुन्छ त केजी मिटर स्क्वायर पर के हुने भयो त सेकेन्ड माइनस 2 हुने भयो है। त्यही यो पनि भएन। अर्को भनेको तपाईँको हेर्नुहोस् त ल, भनेपछि यसको के हुने भयो त केजी मिटर स्क्वायर सेकेन्डको पावर माइनस 2। अब हेर्नुहोस् त पास्कल, पास्कल भनेको त प्रेसर हो, प्रेसर भनेको फोर्स अपन एरिया। हेर्नुहोस् त फोर्स अपन के हुने हो त एरिया हुने हो नि त। भनेपछि फोर्स भनेको kg meter per second square divide by area गऱ्यो भने चाहिँ के आउँछ त केजी पर मिटर के हुने भयो त पर सेकेन्ड स्क्वायर। यो पनि हुने भएन। भनेको what, what भनेको त कसको युनिट हो त पावरको युनिट हो। पावर भनेको के हो त वर्क डन अपन के हो त टाइम टेकन। हेर्नुहोस् त पावर भनेको के हो त वर्क डन अपन के हो त टाइम टेकन। वर्क डन भनेको इनर्जी, इनर्जीको के हुन्छ त kg meter square per second minus 2 divided by हामीले टाइम गऱ्यो भने चाहिँ त्यो टाइम माथि आउँदा के हुन्छ सेकेन्डको पावर माइनस 3 हुन्छ। त्यही भएर हाम्रो एन्सर के हुने भयो त वाट हुने भयो है। हाम्रो एन्सर के हुने भयो त वाट। ल अब हेर्नुहोस् त second question, Raunak observe two animals A and B in the laboratory. Organism A was bilaterally symmetrical. हेर्नुहोस् है, बाइलेटरली सिमेट्रिकल र के भनेको छ त dorso ventrally flatten like a leaf. हेर्नुहोस् त डर्सो भेन्ट्रली फ्ल्याटेन्ड भन्ने बित्तिकै चाहिँ यसको के हो त यो भनेको प्ल्याटिहेल्मिन्थ्स है। यो भन्ने बित्तिकै के भन्नुहुन्छ त प्ल्याटिहेल्मिन्थ्स भन्नुहुन्छ। त्यस्तै हेर्नुहोस् त organism B was bilaterally symmetrical cylindrical. यहाँसम्म हुँदाखेरि त अब कुन हो कुन हो एनिलिडा हो कि अब निमेथेल्मिन्थिस थाहा नै हुँदैन। तर ट्यापरिङ एट बोथ इन्ड्स भनेको छ हो। यो भन्न बित्तिकै चाहिँ के भन्नुहुन्छ त निम्याथेल्मिन्थिस भन्नुहुन्छ, निम्याथेल्मिन्थिस है। माथिको के भयो त प्ल्याटिहेल्मिन्थिस है, हेल्मिन्थेस है। यो चाहिँ के भयो त निम्याथेल्मिन्थेस। भनेपछि दुइटै गऱ्यो भने चाहिँ हाम्रो एन्सर के भयो त ए भनेको प्ल्याटिहेल्मिन्थ्स, बी भनेको के भयो त निम्याथेल्मिन्थ्स। त्यही भएर हाम्रो एन्सर के भयो त अप्सन सी भयो। ल अब अर्कोमा जाउँ है त। हेर्नु त which of the following is के भनेको छ त correctly describes structural nature of RNA भनेको छ। आरएनए को स्ट्रक्चरल नेचर चाहिँ कसले करेक्टली डिस्क्राइब गर्छ भनेको छ। आरएनए भनेको सिङ्गल स्ट्यान्डर्ड हुन्छ। आरएनए भन्नु के भन्नुहुन्छ त आरएनए is single stranded है। आरएनए भनेको सिङ्गल स्ट्यान्डर्ड भयो र आरएनएमा के हुन्छ त युरासिल हुन्छ। डिएनएमा थाइमिन भयो जस्तै थाइमिनको सट्टा चाहिँ आरएनएमा के भइदिन्छ युरासिल। जस्तै कि आरएनए भन्यो भने चाहिँ यस्तो सिङ्गल स्ट्यान्डर्ड। र आरएनएमा के हुन्छ त? युरासिल हुन्छ। त्यही भएर चाहिँ हाम्रो एन्सर के हुन्छ? सिङ्गल स्ट्यान्डर्ड स्ट्रक्चर कन्टेनिङ के भइदिन्छ त? युरासिल भयो है। ल, त्यस्तै अब हेर्नुहोस् त, यहाँ देखाएको भनेको फेरि अदुवा भन्नु होला, अदुवा हाम्रो कोर्समा छैन, खास के हो त? टर्मेरिक हो। टर्मेरिकमा के प्रेजेन्ट हुन्छ त? क्युकुमिन भन्ने पिगमेन्ट प्रेजेन्ट हुन्छ। अब यो कहाँ हुन्छ त? हामीले है बेसारको के खाने हो त? त्यो राइजोम, तलपट्टिको राइजोम खाने। मैले जरा भनेन, जरा भनेको फेरि रुट सम्झिनुहुन्छ, रुट होइन, अन्डरग्राउन्ड होरिजेन्टल स्टेम। हेर्नुहोस् त, यो छ नि, यो भनेको अन्डरग्राउन्ड होरिजेन्टल स्टेम, यो अन्डरग्राउन्ड छ नि, यो यसरी होरिजेन्टल स्टेमलाई हामीले के भन्छौँ त? राइजोम भन्छौँ के है। त्यही भएर चाहिँ rhizome because it contains highest concentration of curcumin है। हामीले चाहिँ राइजोम युज गर्ने हो है त, रुट पनि होइन, स्टेम पनि होइन। अब हेर्नुहोस् त, a meteoroid is falling at a distance of ल 12800 kilometer from the के भनेको छ त? सेन्टर अफ the earth भनेको छ है। ल, यति distance from center of the earth, सेन्टरबाट कति भनेको छ त? 12800। तपाईँहरूले के गर्नुपर्छ? सेन्टरैबाट भनेको है। जस्तै यो अर्थ भयो है, अर्थको हेर्नुहोस् त, सेन्टरदेखि कहाँसम्मको डिस्टेन्स छ त? माथि भनेको 12800। हेर्नुहोस् है एकैछिन, यहाँ हेर्नुहोस् त, सेन्टरदेखि कहाँसम्म त? माथिसम्म है त। ल, यो सपोज ल यहाँनिर के भयो? अर्थ भयो। अर्थको सेन्टरदेखि कति हाइटसम्म त? 12800 किलोमिटर। सेन्टरैदेखि भनेको हो, सर्फेसदेखि भनेको भए चाहिँ हामीले आर पनि जोड्थ्यौँ, तर यहाँ के भनेको त? सेन्टरदेखिकै भनेको छ के। भनेपछि तपाईँहरूले चाहिँ फर्मुला कुन लाउनु पर्छ भनेपछि हेर्नुहोस् त, जी भनेको के लाउने त? GM upon R square. R भनेको सेन्टरदेखिकै हो, तपाईँहरूलाई थाहा छ कि आर स्क्वायर राख्नुहोस्, नत्र भने आर प्लस एच राखे पनि भयो। आर प्लस एच राखे पनि यो भ्यालु भनेको आर प्लस एचकै हो कि, किन भन्दाखेरि सेन्टरदेखिकै दिएको छ। तेरो जी भनेको कति हुने हो त? 6.67 into 10 to the power minus कति भयो त? माइनस 11 इन्टु एम भनेको कति हुने हो त? 6 into 10 to the power 24 divided by के भयो त? 12800। यसलाई मिटरमा कन्भर्ट गर्नु, तिनवटा जिरो थप्ने अनि के गर्ने त? होल स्क्वायर गर्ने है। यसबाट जति एन्सर आउँछ त्यति है त। मैले ठ्याक्कै गरिनँ, अर्को पेपरमा अर्कै एन्सर थियो यसको, अर्को क्वेसन थियो, त्यही भएर चाहिँ यसमा गर्नु पऱ्यो भने तपाईँहरूको कति आउँछ भन्दाखेरि एकैछिन है त। ल, तपाईँहरूले गर्नु होला, सायद 2.45 आउँछ है यसको एन्सर। हेर्नुहोस् त, 2 पोइन्ट कति हुन्छ त? 45 meter per second square. गर्नुहोस् है, मैले यो गरेको होइन। अब हेर्नुहोस् त, तल के भनेको छ अर्को, study the following statements related to it, which of them is correct है। कुन चाहिँ करेक्ट छ भनेको amount of heat is inversely proportional to के भनेको छ त? इनर्जी। यहाँ तपाईँहरूको इनकरेक्ट भनेको थियो है, यहाँ करेक्ट भनेर आएको छ। Amount of heat is inversely proportional to the kinetic energy, यो चाहिँ करेक्ट छ है। ल हेर्नुहोस् त, अर्को क्वेसनमा के भनेको छ त? Specific heat capacity is inversely proportional to change in temperature. Specific heat capacity छ नि, एकैछिन है। ल यहाँ हेर्नुहोस् त, स्पेसिफिक हिट क्यापेसिटी भनेको क्यू भनेको हाम्रो के छ हेर्नुहोस् त, एमएस डिटी छ। भनेपछि specific heat capacity inversely proportional to temperature त हुँदै हुँदैन, यो के हो त? रङ हो है। Amount of heat is inversely proportional to the mass of the body, the amount of heat lost is inversely, amount of heat lost भनेको इन्भर्स हुँदै हुँदैन। हेर्नुहोस् त, एमाउन्ट अफ हिट लस्ट भनेको के हुने भयो त? डाइरेक्टली प्रोपोर्सनल टु मास छ, भनेपछि यो पनि रङ छ, यो पनि रङ छ। The amount of heat is inversely proportional to specific heat capacity, यो पनि रङ छ। हिट चाहिँ के हो त? डाइरेक्टली प्रोपोर्सनल टु हुन्छ। त्यो तिनटै रङ छ, त्यही एन्सर चाहिँ सही है। तपाईँहरूले आफ्नो सेटमा हेर्नु होला है, कुन कुन मैले यो ल्याएको यो सेटमा चाहिँ अर्कै रहेछ, कतिको सेटमा अर्कै अर्कै छ है तपाईँहरूको।
त्यही तपाईँहरूले के गर्ने त? अर्कै गर्ने। भनेपछि हाम्रो एन्सर के भयो त? Amount of heat is inversely, यो पनि भएन, कुन कुन छ यसो एकैछिन है, यहाँ सेटै चेन्ज भयो रहेछ, सरी, एकछिन रोक्नुहोस् है। ल हेर्नुहोस् त यसमा, ल यहाँ क्वेसन के छ भनेपछि which of them is correct भनेको छ है। भनेपछि कुन करेक्ट हुन्छ हेर्नुहोस् त। ल जस्तै के भनेको छ, amount of heat is inversely proportional to the kinetic energy। त्यस्तो हुँदैन, जति धेरै काइनेटिक इनर्जी त्यति धेरै के हुन्छ त? एमाउन्ट अफ हिट हुन्छ। तर हिट के हुन्छ? Directly proportional to kinetic energy हुन्छ। त्यही भएर यो चाहिँ के भयो त? इनकरेक्ट भयो है। त्यस्तै अब अर्को हेर्नुहोस् त यहाँनिर, the specific heat capacity is inversely proportional to change in temperature भनेको छ है। जस्तै इन्भर्सली प्रोपोर्सनल, जस्तै क्यू भनेको एमएसडिटी भयो। अब एस र डिटीको हामीले रिलेसन हेर्छौँ भने चाहिँ एस इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ त? 1 बाई डिटी हुन्छ। किन भन्दाखेरि डिटीलाई यता ल्याइदिनुहोस् भनेको क्यू बाई के भयो त? एमडिटी is equals to के भयो त? एस। त्यही भएर S inversely proportional to dt, त्यही भएर चाहिँ हाम्रो चाहिँ यो चाहिँ करेक्ट छ है त। ल त्यही भएर specific heat capacity inversely proportional to change in के भन्नुहुन्छ त? टेम्परेचर है। यो चाहिँ ठिक छ, अरू चाहिँ के हो त? इनकरेक्ट छ है। ल जस्तै amount of heat is inversely proportional to होइन, heat is directly proportional to हो। र अर्को भनेको amount of heat is inversely proportional to specific होइन, यो चाहिँ के हो त? Directly proportional to specific heat capacity है। ल अब अर्को क्वेसन हेर्नुहोस् त, electricity can be generated due to relative motion of the conductor coil and magnetic flux हो। यो चाहिँ करेक्ट छ, किनभने म्याग्नेटिक फ्लक्स र त्यसमा कन्डक्टर कोइलमा रिलेटिभ मोसन भयो भने बल्ल त म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ नि त है। अनि जसले गर्दाखेरि के हुन्छ त? इलेक्ट्रिसिटी जेनेरेट हुने हो त है, मोसनले गर्दा। अर्को भनेको हेर्नु त, induced EMF is directly proportional to, हेर्नु त induced EMF directly proportional to के भने हो? Rate of change of magnetic flux। यो पनि ट्रु छ है। इन्ड्युस इएमएफ केमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ? Rate of change of magnetic flux। जसरी म्याग्नेटिक फ्लक्सको रेट चेन्ज हुन्छ त्यसरी नै के हुन्छ त? धेरै चाहिँ प्रड्युस हुन्छ। तर यहाँ हेर्नुहोस् त, argument the EMF continues to induce even when the magnetic flux stop changing हो। म्याग्नेटिक फ्लक्स स्टप भयो भने चाहिँ इएमएफ चाहिँ इन्ड्युस हुँदैन, त्यही भएर यो चाहिँ रङ भयो। त्यही भएर स्टेटमेन्ट र आर्गुमेन्ट 1 करेक्ट छ है। स्टेटमेन्ट र argument 1 correct but argument 2 चाहिँ इनकरेक्ट। त्यही भएर हाम्रो एन्सर के भयो त? यो सी नम्बरको है, थर्ड नम्बरको। ल अब हेर्नुहोस् त अर्को, what will be the future of universe if के भनेको छ त? एभरेज डेन्सिटी के भनेको छ त? Is more than the critical density भनेको छ है त। एभरेज डेन्सिटी चाहिँ के छ त? धेरै छ। एभरेज डेन्सिटी धेरै भयो भने क्रिटिकल भन्दा के भन्नुहुन्छ त तपाईँहरूले? क्लोज भन्नुहुन्छ। यदि एभरेज चाहिँ के छ त? कम छ भने चाहिँ के भन्नुहुन्छ त? ओपन भन्नुहुन्छ। दुइटै बराबर भयो भने चाहिँ के भन्नुहुन्छ त? फ्ल्याट युनिभर्स भन्नुहुन्छ। अब हेर्नुहोस् त अर्को, why electron enters the 4s orbital before 3d orbital। 3d भन्दा अगाडि 4sमा किन इन्टर गर्छ भनेपछि मैले पहिला नै भनेको थिएँ, किनभने इलेक्ट्रोन्सहरू चाहिँ लोवर इनर्जीहरूमा चाहिँ चाँडो फिल्ड अप हुन्छ, त्यसपछि बल्ल कहाँ जान्छ? हायर इनर्जीमा जान्छ कि। त्यो के भन्नुहुन्छ? एन्सर के हुन्छ त? Orbitals with lower energy are filled first है, then के भन्नुहुन्छ? हायर। ल अर्को हेर्नुहोस् त, identify the correct statement regarding food preservatives and ripening agents। जस्तै primary preservatives are naturally derived and can be added to food in necessary quantities हो, यही करेक्ट छ। किन भनेपछि जस्तै कि हामीले प्राइमरी प्रिजर्भेटिभ्सहरू जस्तै कि जुन नेचुरल हुन्छ त्यसलाई चाहिँ हामीले मजाले नेसेसरी क्वान्टिटिजमा राख्न चाहिँ मिल्छ। तर हेर्नुहोस् त अरू सेकेन्डरी प्रिजर्भेटिभ नेचुरल होइन, calcium carbide is conventional fruit ripening, conventional भनेको पहिल्यैदेखि युज गरेको त्यस्तो होइन है, पहिला यसरी युज गर्थेनौँ। अनि अर्को के अरे त? हाई कन्जम्सन भयो भने त यो त झन् नराम्रो भयो है। त्यो राम्रो एन्सर यो भयो। ल एमसिक्यू चाहिँ यति थियो, एमसिक्यू सक्यो है त। ल अब हेर्नुहोस् त, डिजिटल वेलबिङ चाहिँ किन इम्पोर्टेन्ट छ भनेर एउटा क्वेसन है त। Why is digital wellbeing important? Digital wellbeing किन इम्पोर्टेन्ट भएको भनेको It helps to के हो भने त म्यानेज the time. हामीले के गराउँछ त? टाइमको म्यानेजमेन्ट सिकाउँछ क्या है। तर हजुरहरूले के भन्नुहुन्छ त? It helps to manage the time between online and offline activities है। डिजिटल वेलबिङ किन इम्पोर्टेन्ट भयो? We can नत्र भने it helps to लेख्नुहोस् न। हेर्नुहोस् त, it manages time for online and offline, sorry, online र अफलाइनको लागि चाहिँ के गर्छ त? टाइम म्यानेज गराउँछ है, एक्टिभिटिज भन्दा पनि भयो। ल, अब हेर्नुहोस् त, why is whale called mammal? म्यामलको main कुरा के हो त? म्यामरी ग्ल्यान्ड है। Because of presence of के भन्नुहुन्छ त? म्यामरी ग्ल्यान्ड, म्यामरी ग्ल्यान्ड भयो। अर्को के भन्नुहुन्छ त? भिभिप्यारस है। अर्को लेख्नु भयो भने के भन्नुहुन्छ त? भिभिप्यारस, किनभने डाइरेक्टली बर्थ दिने है त बेबीलाई। अब why meiosis is called reductional cell division? मियोसिसलाई किन रिडक्सनल सेल डिभिजन भनेको भन्दाखेरि क्रोमोजोम नम्बर के भइदिन्छ? हाफ भइदिन्छ कि डटर सेलमा, because chromosome number is half in daughter cell as compared to के भन्नुहुन्छ त? Mother sale. Mother sale र डटर सेलमा कम्पेयर गर्दाखेरि चाहिँ डटर सेलमा के हुन्छ त? क्रोमोजोम नम्बर के भइदिन्छ? हाफ भइदिन्छ है। ल, अब हेर्नुहोस् त, वाटर पाइप के भयो त? Burst during the winter season. He notice that the temperature had drop below the 0 degree Celsius. केले गर्दा हो त? ड्यु टु the cause भनेको ड्यु टु के भनेको त? Anomalous expansion of water, anomalous expansion of water, anomalous expansion of water. वाटरको anomalous एक्सपान्सनले गर्दाखेरि के हुन्छ त? वाटरभित्रको के हुन्छ? भल्युम बढ्छ है, जसले गर्दाखेरि के हुन्छ त? वाटर पाइप ब्रस्ट हुन्छ है। ल, where must be an object placed in front of the convex lens so that the image formed is upright and magnified? जस्तै अपराइट हुनको लागि, जस्तै हाम्रो यो लेन्स भयो, हामीले के गर्छौँ त? ल, सपोज यो चाहिँ एफ भयो है, यो पनि एफ भयो, यो चाहिँ के भयो त? 2F भयो, यो चाहिँ के भयो त? 2F भयो। यहाँनिर राख्यौँ भने इमेज कहाँ बन्छ हेर्नु त, यसरी जाने हो है। भनेपछि इमेज कहाँ बन्छ त? यता पछाडि बन्थ्यो नि त। यो पछाडि बन्नु भनेकै के हो त? अपराइट हो है। त्यही भएर चाहिँ अपराइट र म्याग्निफाइड। त्यही भएर कहाँ राख्यो भने भनेर सोध्यो भने बिट्विन के भन्नुहुन्छ त? Between F and O. F and O भनेको बिट्विन फोकस एन्ड के भन्नुहुन्छ त? अप्टिकल सेन्टर भन्नुहुन्छ है। ल, which force is responsible to hold the universe firmly? युनिभर्सलाई है जोडेर राखेको, सँगै फिर्मली चाहिँ राखेको चाहिँ कसले गर्दा हो त? ग्राभिटेसनल फोर्सले। ग्राभिटेसनल के भन्नुहुन्छ? फोर्स है। ग्राभिटेसनल के भन्नुहुन्छ? Force. How many periods and groups are there in a modern periodic table? गराएकै क्वेसन हो। हेर्नु त, 7 पिरियड एन्ड के भन्नुहुन्छ? 18 ग्रुप्स एन्ड 18 ग्रुप्स। ल, अब हेर्नुहोस् त, metal A is in group 2। Group 2 को मेटल भनेको चाहिँ के सम्झिने हो त तपाईँहरूले? बेरिलियम, म्याग्नेसियम है, अर्को के भयो त? क्याल्सियम। यति सम्झे पनि हुन्छ। अब ग्रुप 2 हो तर पिरियड के हो त? 4 हो। पिरियड 4 भनेपछि हाम्रो के पर्छ त? क्याल्सियम पर्छ है। ग्रुप 2 पिरियड 4 भनेपछि हाम्रो के पर्ने हो त? क्याल्सियम है, क्याल्सियम। हेर्नुहोस् त, त्यसपछि के भने त? नन मेटल is in के भने 6A र पिरियड 2। 6A भनेपछि के पर्यो त? अक्सिजन। पिरियड 2 अक्सिजनमै पर्छ, त्यही भएर सिए प्लस ओ है। यो दुईवटा क्याल्सियमको भ्यालेन्सी 2, अक्सिजनको भ्यालेन्सी 2, दुइटै क्रिस क्रस गऱ्यो भने के आउँछ त? सिएओ बन्छ। त्यही भएर write the chemical formula of the compound when A reacts with B भन्यो भने सिएओ भनेकै क्याल्सियम अक्साइड बनेको है। सिएओ भनेको के हो त? क्याल्सियम अक्साइड, क्याल्सियम अक्साइड बन्यो। ल, अब हेर्नुहोस् त, write the structural formula of monohydric alcohol used as alcoholic beverage. Alcoholic बेभरेजमा use हुने भनेकै के हो त? मोनोहाइड्रिक अल्कोहल। कुन मोनोहाइड्रिक अल्कोहल त? इथानोल, इथानोल है। र यसको स्ट्रक्चरल फर्मुला सोधेको छ, तपाईँहरूले के गर्ने त? सी सी हेर्नुहोस् त, ल यहाँ एच भयो, यहाँ एच भयो, यहाँ पनि एच भयो, यहाँ एच भयो, यहाँ पनि एच भयो, यहाँ के राखिदिने? ओएच। ओएच जहाँ जुन कार्बनमा राखे पनि भयो त। अब हेर्नुहोस् त, why can't we use the formula S equals to V by two to calculate the के हो त distance travel by the moving body. हामीले किन युज गर्न मिलेन S equals to V by T भनेपछि यो अभियसली के होला त? रङ होला। भनेपछि पहिला हामीले के गर्छौँ त? एलएचएस। हेर्नुहोस् त, एलएचएस लियौँ। एलएचएसमा के छ? एस। एस भनेको के हो त? डिस्प्लेसमेन्ट या फिर डिस्टेन्स। डिस्टेन्स भनेको के हो त? मिटरमा आउँछ। अब के लिन्छौँ हामीले? आरएचएस। हेर्नुहोस् त, आरएचएस भनेको के हो त? भी बाई टी। भी भनेको त भ्यालोसिटी, भ्यालोसिटी भनेको के हो त? Metre per second. तल के भयो त? टाइम सेकेन्ड। यो सेकेन्ड माथि गयो भने के आउँछ त? Metre per second square. हेर्नुहोस् त, दुइटै साइडमा के छ त? युनिट फरक छ। सिन्स के भन्नुहुन्छ त? Unit on LHS is not equals to के भन्नुहुन्छ त? Unit on RHS. So the equation is invalid. So the equation is के भन्नुहुन्छ त? इनभ्यालिड, is invalid, invalid भयो। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ युज गर्न मिल्दैन भन्ने है त, डिस्टेन्स क्यालकुलेट गर्नको लागि। भयो यति। ल, अब अर्को क्वेसन गरौँ। ल हेर्नुहोस् त, यो अस्ति भर्खरै है, 2 दिन अगाडिकै क्लासमा गरेको, list out any two characteristics of class के भनेको हो त? जिम्नोस्पर्म। जिम्नोस्पर्ममा कस्तो हुन्छ त भन्दाखेरि यिनीहरू नेकेड सिडेड प्लान्ट्स है, जे लेख्दा पनि भयो। They are के भन्नु त? नेकेड सिडेड प्लान्ट्स। के हो त? They are naked seeded plants. They are naked seeded के भन्नुहुन्छ त? प्लान्ट्स भन्नुहुन्छ। अर्को भनेको यिनीहरू के हुन्छ त? They bear cones instead of flowers. Bear cones instead of flowers है। ल, अरूहरू पनि लेख्न सक्नुहुन्छ, यो दुईटा चाहिँ मेन भयो है, अस्ति पनि भनेको थिएँ। अब हेर्नुहोस् त, observe the three types of honeybees in the hive है। Justify that the reproduction of C type of honeybee is unique in sexual reproduction. C type भनेको चाहिँ युनिक हो भनेपछि चाहिँ यहाँ यो स्योर के होला त? मेल हो नि त, ड्रोन। र तपाईँहरूले हेर्न सक्नुहुन्छ सबभन्दा सानो के छ? ए भनेपछि ए भनेको के हो त? वर्कर है। अलि ठुलो, सबभन्दा ठुलो बी छ, बी भनेको के हो त? क्विन। र बिचको साइज भनेको चाहिँ के हो त? ड्रोनको है त। ड्रोन भएर चाहिँ यहाँ के हो त? Drone, drone. अब हेर्नुहोस् त, ड्रोनको के हो त? युनिक सेक्सुअल रिप्रोडक्सन छ, किनभने ड्रोनले चाहिँ कसरी रिप्रोडक्सन गर्छ त? बाई पार्थेनोजेनेसिस भन्नुहुन्छ। त्यही भएर चाहिँ टाइप सी है। यसमा एन्सर लेख्दाखेरि के गर्नुहुन्छ त यहाँ है त? ल, टाइप सी, टाइप सी भनेकै के हो त? Drone reproduces from के भन्नुहुन्छ त? अनफर्टिलाइज्ड एग, अनफर्टिलाइज्ड के भन्नुहुन्छ? एग। त्यही भनेको के हो त? पार्थेनोजेनेसिस, पार्थेनोजेनेसिस, पार्थेनोजेनेसिस। बट के भन्नुहुन्छ त? But A and B reproduce sexually from के भन्नुहुन्छ त? Fertilized egg. Fertilized एगबाट बन्ने भनेको वर्कर र क्विन है। अनि अनफर्टिलाइज एगबाट बन्ने भनेको चाहिँ के हो त? ड्रोन। त्यो भनेको चाहिँ पार्थेनोजेनेसिस है। ल, illustrate the F1 generation obtained by crossing a pure tall pea plant with a pure dwarf के भनेको छ त? प्योर पी प्लान्ट जस्तै कि। अनि also state which of Mendel laws is demonstrated by this result. जस्तै कि हेर्नुहोस् त, capital T capital T small t small t, हामीले यसलाई क्रस गऱ्यो भने यसबाट के आउँछ त? क्यापिटल टी क्यापिटल टी भयो है। यसबाट के भयो त? स्मल टी के भयो त? Small T. Cross गर्नुहोस्, यो क्रस गऱ्यो भने के भयो त? क्यापिटल टी स्मल टी, यो गर्दा के भयो त? क्यापिटल टी स्मल टी, यो गर्दा क्यापिटल टी स्मल टी, यो गर्दा के भयो त? Capital T small T. तर सबै F1 जेनेरेसनको, यो कुन जेनेरेसन भयो त? F1 generation. F1 जेनेरेसनको सबै मेम्बर्सहरू के छ त? हाइब्रिड है। हेर्नु त, यिनीहरू सब के हो त? हाइब्रिड। भनेपछि अन्ली यो हाइब्रिड के भयो त? टल। सबै अर्गानिजम्सहरू के छ? हाइब्रिड टल। भनेपछि कुन ल यसले स्टेट गर्छ भने मेन्डल्सको फर्स्ट ल। भनेपछि ल अफ के भन्नुहुन्छ? डोमिनेन्स। के भन्नुहुन्छ? ल अफ डोमिनेन्स। र यसलाई स्टेट गर्ने है त, ल अफ डोमिनेन्सलाई स्टेट गर्ने है। When two pure individuals having homozygous characters are के भन्नुहुन्छ? Crossed, only one character is seen in F1 generation which is called के भन्नुहुन्छ त? डोमिनेन्ट क्यारेक्टर भनेर भन्नुहुन्छ है। ल अब हेर्नुहोस् त, what happens when the number of platelets is abruptly increased or के भन्नुहुन्छ? डिक्रिज। इन्क्रिज भयो भने चाहिँ हामीले के भन्छौँ त? थ्रोम्बोसाइटोसिस भन्छौँ। के भन्छौँ? थ्रोम्बोसाइटोसिस। यो सबै गराएको छ है साइटोसिस। र डिक्रिज भयो भने चाहिँ के भन्नुहुन्छ त? थ्रोम्बोसाइटोपेनिया। थ्रोम्बोसाइटोपेनिया है। ल अब थ्रोम्बोसाइटोपेनियामा के हुन्छ त भन्नुहोस् त। ल ब्लड के हुन्छ? क्लट हुँदैन है, एकदमै ढिलो हुन्छ है त। ब्लड क्लटिङ डिले है त। ब्लड क्लटिङ के हुन्छ त? डिले हुन्छ। ब्लड क्लटिङ चाहिँ एकदमै ढिलो हुन्छ है त। ब्लड क्लटिङ के हुन्छ त? डिले भइदिन्छ है, टाइम लाग्छ, there is no blood clotting है। अनि थ्रोम्बोसाइटोसिसमा के हुन्छ त? ब्लड के हुन्छ त? बाक्लो भइदिन्छ कि, धेरै नम्बर भएपछि ब्लड के हुन्छ? बाक्लो भइदिन्छ। ब्लडको के हुन्छ? भिस्कोसिटी इन्क्रिज हुन्छ। भिस्कोसिटी के भइदिन्छ? इन्क्रिज भइदिन्छ है। ल अब हेर्नुहोस् त यहाँनिर, ल यो प्यासेज छ, यसमा के छ त? अब इन्डेन्जर्ड एनिमल्सहरूलाई अब प्रोटेक्ट गरेको छ, यो पढ्नु होला। अब यसको क्वेसन हेरौँ है त। ल यसमा के भनेको छ भनेपछि any two suggestions you as a student as or local citizen के फर्दर यिनीहरूको चाहिँ के को लागि त? Preserve Nepal's wild life and their के भनेको छ त? हेबिटेटको लागि प्रिजर्भ गर्नको लागि चाहिँ हामीले चाहिँ हजुरहरूले as a student or local citizen चाहिँ तपाईँहरूले चाहिँ के रोल प्ले गर्न सक्नुहुन्छ त भन्ने चाहिँ है। ल एउटा भनेको चाहिँ can take help to preserve and their हेबिटेट्सको लागि, हेबिटेट र वाइल्ड लाइफ प्रिजर्भ गर्नको लागि एउटा भनेको तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेपछि चाहिँ एभोइडिङ इलिगल हन्टिङ, इलिगल के भन्नुहुन्छ त? हन्टिङ एन्ड ट्रेडिङ, एन्ड के भन्नुहुन्छ त? ट्रेडिङ, बेचबिखनहरू चाहिँ नगर्ने है। अर्को भने चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त? मेन भनेको पब्लिक अवेरनेस, यो त सबभन्दा राम्रो कुरो है त, पब्लिक अवेरनेस है about their importance, about the importance of wild life reserve, about the importance of wild life, wild लाइफको इम्पोर्टेन्सको बारेमा चाहिँ पब्लिक अवेरनेस चाहिँ दिनुपर्छ है। ल अर्को हेर्नुहोस् त, यो फिगरमा calculate the pressure transmitted through the liquid है। प्रेसर निकाल्नु छ हामीलाई। प्रेसर भनेको के हो त? फोर्स अपन एरिया, जुनको निकाले पनि भयो है। सपोज मैले यी फर्स्टकै लिएँ, हेर्नुहोस् त यसमा 30 न्युटन छ फोर्स है। एरिया भनेको कति हो त? 40 centimetre square. यो सेन्टिमिटर स्क्वायरलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ? मिटरमा। दुईवटा सेन्टिमिटर छ त, हेर दुईचोटि के गर्ने त? 100ले डिभाइड गर्ने, मिटरमा लाने। भनेपछि यहाँ 40 इन्टु 10को पावर कति हो त? -4 हुन्छ। ल यति गर्नुभयो भने तपाईँहरूको अलमोस्ट कति आउँछ त? 7500 के आउँछ त? पास्कल आउँछ है प्रेसरको चाहिँ यो ए नम्बरको। अब हेर्नुहोस् त, B determine the load that can be lifted.
यहाँ चाहिँ लोड कति लिफ्ट हुन्छ भनेको छ। अब हाम्रो फ्रम पास्कल्सलाई हामीलाई के थाहा छ त? F1 by A1 equals to के हो त? F2 by A2। अब F1 by A1 त हामीले यहाँ निकालिसक्यौँ नि त फर्स्ट प्रेसरमै है। भनेपछि यो कति आयो त? 7500 है, is equals to F2 भनेको हामीलाई लोड भयो बाई A2 भनेको 0.12। यो मल्टिप्लाई गऱ्यो भने कति आउँछ त? F2 भनेको 900 न्युटन आउँछ है। सजिलो यो क्वेसन। अब हेर्नुहोस् त्यहाँ के छ, the final temperature when 15 kg of cold water is mixed with 5 kg of boiled water at 100 degree Celsius है, final temperature 36.25, calculate the initial temperature of cold water. Cold वाटरको initial टेम्परेचरलाई मैले ठिटा माने है। भनेपछि हामीलाई के थाहा छ त? हिट लस्ट इक्वल्स टु के गर्नुहुन्छ? Heat gain. Heat lost equals to के हुन्छ त? हिट गेन हुन्छ। हिट लस्ट इक्वल्स टु के भन्ने? Heat gain. Heat loss कसले गर्छ त? हट वाटरले। भनेपछि मास अफ कसको राख्ने? हट वाटर कति हो त? 5 है। एस भनेको specific heat capacity into dt भनेको के हो त? टेम्परेचर कति हो त हट वाटर? 100मा माइनस के गर्ने हो त? कति भयो त? 36 पोइन्ट कति गर्ने? 25 is equals to heat gain कसले गर्छ? कोल्ड वाटरले। भनेपछि कोल्ड वाटरको मास कति छ त? एम एस भयो। अब डिटी भनेको के हो त? फाइनल टेम्परेचर कति छ त? 36.25 माइनस के गर्नुहुन्छ त? टेम्परेचर अफ के भयो त? कोल्ड वाटर गर्दाखेरि ठिटा भयो है। यो एस र एस काट्यो, यो सबै सल्भ गर्नुभयो भने हजुरहरूको कति एन्सर आउँछ त? ठिटा भनेको 15 आउँछ है त। ठिटा भनेको कति आउँछ? 15 डिग्री सेल्सियस आउँछ है। ल अब हेर्नुहोस् त, Samir cannot see the letters written in the board properly from the last bench, which type of lens you suggest? Last बेन्चबाट देखेन, गराएकै क्वेसन है यो पनि। लास्ट बेन्चबाट देखेन भनेपछि टाढाको नदेख्ने, नजिकको देख्ने। नजिकको देख्ने भनेपछि कस्तो सर्टनेस होला त उसलाई? सर्ट साइटनेस। सर्ट साइटनेस भएको हो। र कस्तो टाइप अफ लेन्स युज गर्ने त? For this the remedy of this problem, of this problem lens चाहिँ युज गर्ने कस्तो हो त? कन्केभ लेन्स है, कन्केभ लेन्स। किन? Because concave लेन्सले के गराउँछ त? Because it diverges the ray of light and further which further gets converge into the retina है त। Which further सुरुमा चाहिँ यसले के गर्छ त? डाइभर्ज गर्छ। It diverges the ray of light coming from object भन्दा पनि भयो त। कमिङ फ्रम अब्जेक्ट, हेर्नुहोस् त के भयो त? Coming from object, which further के हुन्छ त? It diverges the ray of light coming from object which further converges into के भन्नुहुन्छ त? In the retina. रेटिनामा के भइदिन्छ? फर्दर कन्भर्ज हुन्छ अनि देखिन्छ। ल यहाँसम्म क्लियर होला। ल अब यसपछि हेर्नुहोस् त, ल यो क्वेसन छ। अब यहाँ के भनेको छ भनेपछि हेर्नुहोस् त, on what basis elements are arrange. हेर्नुहोस् त, sodium, magnesium, aluminium, silicon, phosphorus. On the basis of के हो त? एटमिक के भन्नुहुन्छ त? नम्बर। एटमिक नम्बरको बेसिसमा के भएको छ त? एलिमेन्ट्सहरूलाई के भएको छ त? एरेन्ज गरेको छ। अब हेर्नुहोस् त, the element has the small, which element has smallest atomic radius? पिरियडमा के हुन्छ? एटमिक रेडियस के हुन्छ? घट्छ। भनेपछि आर्गनको चाहिँ एटमिक रेडियस के हुन्छ? स्मलेस्ट हुन्छ। किन भन्दाखेरि in a period atomic radius decreases, किनभने न्युक्लियर चार्ज के हुन्छ त? बढ्छ, जसले गर्दा सेल बिकम्स कन्ट्र्याक्ट है, सेल्सहरू कन्स्ट्रिक्ट हुन्छ है। के भयो त? एटमिक रेडियस के भयो त? कसको? आर्गनको कम। किन? पिरियडमा के हुन्छ त? एटमिक रेडियस घट्दै जान्छ, किनभने as the nuclear charge increases shell becomes के हो त? कन्स्ट्रिक्ट है। सेल के हुँदै जान्छ त? कन्स्ट्रिक्ट हुँदै जान्छ, त्यही भएर है। ल लेख्नु होला है त। अब give two reasons, chemical reaction दिएको छ एउटा, हेर्नुहोस् त यहाँनिर दिएको छ केमिकल रियाक्सन, अर्को के हो त यहाँनिर दिएको छ। Two differences between equation 1 and 2। First reaction भनेको कस्तो हो त? यो भनेको डिकम्पोजिसन रियाक्सन। हेर्नुहोस् त, डिकम्पोजिसन के भयो त? रियाक्सन भयो, डिकम्पोजिसन रियाक्सन। र यो भनेको सेकेन्डको रियाक्सन भनेको कस्तो हो त? हेर्नुहोस् त, एसिड र बेस मिलेर सल्ट एन्ड वाटर बनायो भनेपछि यो के भयो त? न्युट्रलाइजेसन रियाक्सन। न्युट्रलाइजेसन के भन्नुहुन्छ त? रियाक्सन भनेर चाहिँ भन्नुहुन्छ है। ल, अर्को भनेको हेर्नुहोस् त, जस्तै कि कम्बिनेसन डिकम्पोजिसन रियाक्सनको लागि के चाहिन्छ त? हिटहरू चाहिरहेको हुन्छ, हिट is required भन्दा हुन्छ है, हिट is required है। यहाँ के हुन्छ त? हिट रिक्वायर्ड हुँदैन, हिट is के भन्नुहुन्छ त? Not required, not required है। अझै यसमा डिकम्पोजिसनमा त हिट क्याटालिस्टहरू पनि चाहिँ के हुन्छ त? चाहिरहेको हुन्छ, यता चाहिँ चाहिँदैन है। अब यसमा लेख्न सक्नुहुन्छ डिकम्पोजिसनमा के भइरहेको छ त? यहाँ कार्बन डाइअक्साइड निस्क्यो, यहाँ चाहिँ हाइड्रोजन ए वाटरहरू चाहिँ निस्क्यो भनेर भन्दा पनि भयो है। ल, अब हेर्नुहोस् त, लिस्ट the stages of के भनेको त? मेटालर्जी। मेटालर्जीको स्टेजेस हामीलाई चाहिँ लेख्नु पर्यो है। जस्तै कि फर्स्ट स्टेज भनेको चाहिँ के हो त? Crushing and pulverization first step. मैले यसरी लेख्दै गएँ त, क्रसिङ। ल, फर्स्ट स्टेज भनेको चाहिँ के भयो त? क्रसिङ एन्ड ग्राइन्डिङ भन्दा भयो त, and grinding, grinding first step के हो त? क्रसिङ र ग्राइन्डिङ गर्ने है। ल, सेकेन्ड स्टेज के हो? सेकेन्ड स्टेप के हुन्छ? कन्सन्ट्रेसन, कन्सन्ट्रेसन गर्ने, कन्सन्ट्रेसन अफ ओर। अब यसभित्र चाहिँ जे पनि हामीले गर्छौँ है, जस्तै कि ग्राभिटी सेपरेसनहरू, फ्लोथ फ्लोटेसनहरू, त्यो पनि हामीले गर्छौँ। त्यसपछि के हुन्छ? Oxidation of ore, oxidation of ore, जसमा हामीले के गर्छौँ? रोस्टिङ अर क्याल्सिनेसन गर्छौँ। त्यसपछि हामीले के गर्छौँ त? रिडक्सन अफ ओर, रिडक्सन गर्छौँ र लास्टमा के गर्छौँ त? प्युरिफिकेसन, जुन भनेको के हो त? रिफाइनिङ, प्युरिफिकेसन अफ ओर भनेर गर्छौँ है। ल, अब हेर्नुहोस् त, हाइड्रोकार्बन्स, अर्को question, hydrocarbons of alkane are commonly called paraffins. यिनीहरूलाई प्याराफिन किन भनेको? यो गराएकै क्वेसन हो। लिस्ट रियाक्टिभ, लिस्ट रियाक्टिभ र के हुन्छ? एन्ड मोर स्टेबल, एन्ड के भन्नुहुन्छ त? मोर स्टेबल हुन्छ। यो धेरै स्टेबल भएको कारणले चाहिँ हामीले यसलाई के भन्छौँ त? प्याराफिन्स भन्छौँ। अब के भनेको त? यिनीहरूको one application of the alkane भनेको छ। अल्केन भनेकै के हो त? युज एज फ्युल है, युज एज के भन्नुहुन्छ त? फ्युल, फ्युलको फर्ममा चाहिँ युज हुन्छ है। ल, अब हेर्नुहोस् त, ओभर युज अफ के भनेको छ त? पेस्टिसाइड्स कजेस सिरियस हेल्थ के भनेको छ त? प्रब्लम्स भनेको छ। सिरियस हेल्थ प्रब्लम गराउँछ भनेपछि त टु आर्गुमेन्ट्स है। अब के भनेको छ त? कसरी लेख्ने त? हेर्नुहोस् त, excessive pesticides, excessive use of pesticides, use of pesticides causes के भन्नुहुन्छ? Harmful effects on human, on के भन्नुहुन्छ? ह्युमन, लाइक के के भन्नुहुन्छ त? Cancer, like cancer, stomach problem, stomach के भन्नुहुन्छ त? प्रब्लमहरू पनि भन्नुहुन्छ है त। ल, अर्को के होला त? पेस्टिसाइड्सहरूले के गर्छ त? Pesticides also kills के भन्नुहुन्छ त? युजफुल इन्सेक्ट्सहरू, युजफुल पेस्ट भन्दाखेरि या फेरि के पेस्ट भनेकै के हो त? अर इन्सेक्ट्सहरू भन्दा पनि भयो है। अर्को भनेको के भन्नुहुन्छ त तपाईँहरूले? जे लेख्दा पनि भयो है यसमा। अब सोइल पोल्युसन गराउँछ, वाटर पोल्युसन गराउँछ, जे लेख्दा पनि हुन्छ है। ल, अब हेर्नुहोस् त के दिएको छ त तपाईँहरूलाई? ब्रोडब्यान्ड र टु डिफ्रेन्सेस बिट्विन के भनेको त? ब्रोडब्यान्ड र बेसब्यान्ड भनेको छ।
ब्रोडब्यान्ड भनेको कसको लागि हो त? ल, फर्स्ट डिफ्रेन्स भनेको हेर्नुहोस् त, ब्रोडब्यान्ड भनेको कसको लागि हुन्छ? लङ डिस्टेन्सको लागि है, लङ डिस्टेन्स ट्रान्समिसन लेख्नु होला है राम्ररी, मैले अहिले सर्टमा मात्रै लेखेको छु। It is use for long distance transmission भन्ने है। It is use for के भन्नु त? सर्ट डिस्टेन्स के भन्नुहुन्छ? बेस ब्यान्ड भनेको सर्ट डिस्टेन्स के भयो त? ट्रान्समिसन भन्ने है, ट्रान्समिसन। अब हेर्नुहोस् त, अर्को भनेको चाहिँ यो सेकेन्ड नम्बर पोइन्ट, ब्रोडब्यान्डहरू चाहिँ लेस एफेक्टेड, सरी यो चाहिँ लेस एफेक्टेड बाई के हुन्छ त? हेर्नुहोस् त एकछिन, अर्को त्योभन्दा पनि अर्को गरौँ है त। ल एकछिन, ल हेर्नुहोस् त, यो चाहिँ के भयो त? फास्ट हुन्छ। एकैछिन है, कहाँ गयो? ल यसबाट चाहिँ यसलाई हामीले के भन्छौँ त? फास्ट भन्छौँ है। यो चाहिँ अलिकति के भयो त? स्लोहरू पनि भयो है। यिनीहरू पनि चाहिँ हामीले लेख्न सक्छौँ। अर्को लेख्नुहुन्छ भने चाहिँ लङ डिस्टेन्स ट्रान्समिसन चाहिँ more affected by noise, short distance transmission भनेको बेसब्यान्ड चाहिँ के भन्नुहुन्छ त? लेस एफेक्टेड बाई हजुरहरूले के भन्नुहुन्छ त? नोइजहरू पनि भनेर भन्न सक्नुहुन्छ। ल अर्को हेरौँ। ल अब एडभान्टेजेस भनेको छ है, हेर्नुहोस् त एकछिन। ल यहाँ हेर्नुहोस् त, advantages of above mention communication system है। माथि मेन्सन कम्युनिकेसन सिस्टम भनेको चाहिँ के हो त? डिजिटल कम्युनिकेसन सिस्टम भयो। यसको एडभान्टेजेस भनेको चाहिँ के हो त? Data can be transfer for long distance, data can be transfer for के भन्नुहुन्छ? लङ डिस्टेन्सहरूको लागि, लङ डिस्टेन्स है। यिनीहरूको स्पिड के हुन्छ? हाई स्पिड हुन्छ, हाई स्पिड हुन्छ। यिनीहरू चाहिँ लेख्नु होला है त तपाईँहरूले। ल अब डिफ्रेन्सिएट बिट्विन एबोभ मेन्सन भनेको, एबोभ मेन्सन भनेको डिजिटल कम्युनिकेसन भयो है, र त्यो र एनालगको बिचमा भन्नुहुन्छ है त। ल अब हेर्नुहोस् त, एनालग चाहिँ लेस एफेक्टेड बाई के भन्नु, सरी डिजिटल चाहिँ less affected by noise, analog चाहिँ मोर एफेक्टेड बाई नोइज है त। मोर एफेक्टेड या फेरि मोर प्रोन टु के भन्नुहुन्छ त? नोइज। नोइजसँग चाहिँ यो मोर प्रोन हुन्छ, मोस्टली एफेक्टेड हुन्छ। अनि अर्को भनेको चाहिँ डिजिटल, माथि देखाएको भनेको डिजिटल कम्युनिकेसन हो है। डिजिटल कम्युनिकेसन चाहिँ के भन्नुहुन्छ त? लेस एफेक्टेड है त, लेस एफेक्टेड बाई नोइज। नोइजहरूले चाहिँ एफेक्ट चाहिँ यसलाई चाहिँ कम गर्छ बाई नोइज। ल अब हेर्नुहोस् त 18 नम्बरमा यो फिगर मैले तपाईँहरूलाई देखाएरै यो गराएको थिएँ त्यति बेला पनि। यहाँनिर हेर्नु त, ए भनेको के हो त? स्पर्म, बी भनेको के हो त? ओभम। ओभम र स्पर्म, स्पर्म र ओभम मिलेर के बनाउँछ त? जाइगोट बनाउँछ है। त्यही name the process shown in the diagram भनेपछि के हो त? आइभिएफ है। यो भनेको के हो त? In vitro fertilization, in vitro के भन्नुहुन्छ त? फर्टिलाइजेसन, फर्टिलाइजेसन है। What do A and B represent? A भनेको स्पर्म भयो, ए भनेको स्पर्म, बी भनेको के भयो त? ओभम। यिनीहरूले ओभम रिप्रेजेन्ट गर्छ। One advantage and disadvantage of this process है। एडभान्टेज भनेको यो के हो त? यो प्रोसेस भनेको चाहिँ के भयो त? Helpful for infertile couples, helpful for couples who are के भन्नुहुन्छ त? इन्फर्टाइल, इन्फर्टाइल यिनीहरूको लागि त यो त वरदानै हो नि त, जसले चाहिँ फर्टिलिटी छैन। डिसएडभान्टेज भन्ने के भन्नुहुन्छ त? यो चाहिँ एक्सपेन्सिभ छ है। अनि अर्को के भन्नु, मल्टिपल बर्थको चान्स हुन्छ, मल्टिपल बर्थ ट्विन्सहरू हुने चान्स हुन्छ, मल्टिपल बर्थ है। ल, अब के भन्नुहुन्छ त? Define blood pressure. The pressure exerted by the blood on the walls of के भन्नुहुन्छ? Arteries. The pressure exerted by blood on the walls of के भन्नुहुन्छ त? Artery. Artery is called blood pressure भन्नुहुन्छ। Three symptoms of high blood pressure. High blood प्रेसरमा के के हुन्छ त? ल भन्नुहोस् त। मेन भनेको चाहिँ के हुन्छ? हेडेकहरू हुन्छ है। अनि अर्को भनेको के हुन्छ त? डिजिनेस, एकदमै रिङ्गटा लाए जस्तै हुन्छ, डिजिनेस है। अनि त्यसपछि के हुन्छ त? ल भन्नुहोस् त। इन्सोम्निया, निद्रा पनि राम्ररी लाग्दैन, इन्सोम्निया भन्नुहुन्छ है। अर्को भनेको के हुन्छ त? नोज ब्लिडिङहरू हुन्छ, नोज ब्लिडिङ है, एङ्जाइटीहरू हुन्छ, अनि डिफिकल्टी इन ब्रिदिङ है त। ल, डिफिकल्टी इन के भन्नुहुन्छ त? ब्रिदिङ। ल, त्यो भनेको सर्टनेस अफ ब्रेथ है। ल, अब हेर्नुहोस् त, a science teacher drops a ball, short ball from the top of the tower. At the same moment she asks another teacher है to throw a second ball vertically upward from the bottom of the tower. हेर्नुहोस् त, एउटा बल चाहिँ जस्ट के गर्यो त? ड्रप गर्यो। ड्रप भनेपछि यु के भयो त? यसको जिरो भयो है त, मिटर पर सेकेन्ड। सेम यही टाइममा के भयो त? अर्को बल के भयो त? माथि फाल्न लागेको है। यो बल ए भयो, यो बल बी भयो, तर कति स्पिडले? यु भनेको 20 meter per second. Both है balls meet at point after 2 second. कति टाइमपछि? 2 सेकेन्ड। भनेपछि यसलाई पनि कति लाग्यो? 2 सेकेन्ड। यसले पनि कति ट्राभल गर्यो त? 2 सेकेन्ड ट्राभल गर्यो। पहिला फर बल ए, फर के भयो त? बल ए, फर बल के भयो त? ए। ए कोलाई हामी गरौँ। हेर्नुहोस् त, इनिसियल भ्यालोसिटी के छ त? जिरो छ है। कति डिस्टेन्स ट्राभल गर्यो भनेपछि एस भनेको के भयो त? UT plus half AT square है। अब त्यसलाई नै हामीले के भन्छौँ त? एच भनेको युटी प्लस के गर्छौँ त? हाफ जिटी स्क्वायर लेख्छौँ है त। यु भनेको 0, 0 into 2 plus half के भयो त? जी है त। जीको सट्टामा ल 9.8 राखिदिएँ मैले। 9.8 इन्टु टी स्क्वायर गर्दा कति भयो त? टू स्क्वायर, टू र यो क्यान्सल भयो भनेपछि कति भयो त? 9.8 इन्टु 2 गर्दा 19.6 मिटर भयो है। बल एले कति ट्राभल गर्यो त? 19.6। अब के गर्नुहुन्छ? फर बल बी, बल बीको लागि, बी बलको लागि हेर्नुहोस् त, तलबाट माथि फालेको है। तलबाट माथि फाल्यो, कति त? टाइम कति भयो त? टू भयो। यति बेला पनि हामीले के गर्छौँ त? एच इक्वल्स टु के गर्छौँ त? युटी। अब माथि फालेको छ भने हामीले के गर्छौँ? ल, अहिले जीलाई नै नेगेटिभ मानौँ है त। भनेपछि यु भनेको कति छ त? 20 इन्टु टी भनेको टू प्लस हाफ जी भनेको कति त? माथि फालेको छ, माइनस 9.8 लिनुहोस् न, इन्टु टी स्क्वायर गर्दा टू स्क्वायर, टू र टू यो क्यान्सल भयो। 40 माइनस के गर्नुहुन्छ त? 19.6 गर्दाखेरि कति आयो त? 24 पोइन्ट मिटर। भनेपछि तलको बीले तलबाट कति ट्राभल गर्यो? 20.4। एले माथिबाट कति ट्राभल गर्यो? 19.6। Therefore total height भनेपछि के भयो त? दुइटै जोड्यो भने कति आउँछ त? 40 मिटर आउँछ। त्यही हाइट अफ the tower कति आयो त? 40 मिटर आयो। ल, what will be the apparent weight of the falling ball at that instant है? फ्री फलमा भएको बेलामा के हुन्छ त? एपरेन्ट वेट के भइदिन्छ त? जिरो है, जिरो। किनभने बल केमा छ त? फ्रिली फल भइरहेको छ नि। फ्री फलमा के हुन्छ त? जिरो हुन्छ। र अर्को क्वेसन पढ्नु त, a person saw water on the road while travelling on the coal tarred road. Same यही क्वेसन गराएको थिएँ मैले त्यति बेला। On a very hot day, but he did not find water when he reach that place. भनेपछि यो केले गर्दा आयो त? के देखेको त उसले? मिराज देखेको है। ल हेर्नुहोस् त, के देखायो? मिराज। ल सकिन्छ, धेरै पनि छैन। ल, के देखेको हो त स्टुडेन्टले? Mirage. What is the condition called भन्यो भने के भन्नुहुन्छ त? मिराज भनेर भन्नुहुन्छ है। यो के देखेको त स्टुडेन्टले? Mirage. Main cause of this condition भन्यो भने के भन्नुहुन्छ? Total internal reflection. के हो त? टोटल इन्टरनल के भन्नुहुन्छ? रिफ्लेक्सन।
टोटल इन्टरनल रिफ्लेक्सनले गर्दा। अब त write any two condition required for this process है। यो त भेरी भेरी इम्पोर्टेन्ट, त्यति बेला पनि भनेको थिएँ है। भनेपछि चाहिँ एउटा के हुनु पऱ्यो? Angle of incidence should be greater than critical angle. Angle of incidence should be greater than के भयो त? क्रिटिकल एङ्गल, क्रिटिकल के भन्नुहुन्छ angle, angle of incidence should be greater than critical angle. अर्को लाइट चाहिँ कहाँबाट जानुपर्छ त? Light should pass from, ray should pass from, ray should pass from या फेरि ट्राभल फ्रम लेखौँ न, travel from denser to rarer medium. Ray should travel from denser to rarer medium, denser to के भन्नुहुन्छ? रेयरर मिडियम, रेयरर मिडियममा चाहिँ जानुपर्छ है त लाइटको रेज भन्दाखेरि है त। ल अब हेर्नुहोस् त, लाइट रे लेखिदिनुहोस् ल यहाँ, लाइट रे। ल यो भनेको हेर्नुहोस् त, प्राइमरी विन्डिङ धेरै छ, सेकेन्डरी विन्डिङ थोरै छ भनेपछि के होला त? स्टेप डाउन ट्रान्सफर्मर है। के भयो त? स्टेप के भयो त? डाउन ट्रान्सफर्मर है। If there are 1000 turns and 300 turns है त, प्राइमरीमा 1000, सेकेन्डरीमा के छ त? 300। Calculate the output voltage है। अब यसमा सजिलो एनएस बाई एनपी हेर्नुहोस् त, NS by NP equals to के हुन्छ त? भिएस बाई के गर्नुहुन्छ त? भिपी गर्नुहुन्छ। एनएस भनेको कति छ त? सेकेन्डरी कोइलको 1000 बाई एनपी भनेको कति छ त? 300। भिएस भनेको त आउटपुट भोल्टेज, भिपी भनेको कति लेख्नुहुन्छ त? 220 गर्नुहुन्छ। हेर्नु त यहाँ यति काट्यो भनेपछि एन्सर कति आउँछ त? भिएस भनेको चाहिँ तपाईँहरूको लगभग NS by NP equals to VS by VP। यो क्यालकुलेट गर्नुहोस् त, भिएस भनेको कति हुने भयो त? 220 इन्टु 10 गर्दाखेरि 2200 बाई 3। ल जति गर्नुहुन्छ त्यति आउँछ है, त्यति भोल्ट। ल why the core of the given structure laminated? ट्रान्सफरको core चाहिँ किन ल्यामिनेटेड गरेको हो त? टु रिड्युस the के भन्नुहुन्छ त? Heat loss, to reduce the heat loss due to eddy current, due to के भन्नुहुन्छ? एडी करेन्ट। एडी करेन्टले गर्दाखेरि चाहिँ त्यहाँ हिट लस हुन्छ, त्यो चाहिँ नहोस् भनेर चाहिँ हामीले ल्यामिनेटेड गर्छौँ है। ल लास्ट क्वेसन हेर्नुहोस् त, यो देख्न बित्तिकै हजुरले के सम्झिनुहुन्छ? Which gas collected भनेपछि एमोनिया, NH3 के भयो त? एमोनिया, एमोनिया ग्यास चाहिँ कलेक्ट भएको। Why the tank X is use? Tank X भनेको के हो त? सिएओ टावर। यो के हो त? सिएओ टावर। यो चाहिँ किन युज गरेको त है? To obtain dry ammonia gas, dry ammonia gas, ammonia gas obtain गर्नको लागि। किन भन्दाखेरि यसले मोइस्चरहरू के गरिदिन्छ त? एब्जर्ब गरिदिन्छ। ल how do you test the gas prepare? यो ग्यासलाई चाहिँ हामीले कसरी टेस्ट गर्ने है? यसले के गर्छ त हेर्नुहोस् त, कुन पेपरलाई कुनमा लान्छ त? रेड लिटमस पेपर, मोइस्ट के भन्नुहुन्छ त? It moist red litmus पेपरलाई केमा कन्भर्ट गर्छ? ब्लूमा। मोइस्ट रेड लिटमस पेपरलाई केमा लान्छ त? ब्लूमा लान्छ है। पन्जेन्ट स्मेल भन्दा नि भयो, तर त्यति राम्रो होइन, यो लिटमसकै गर्दा भयो है त। ल यसको युज एग्रिकल्चरल सेक्टरमा किन? युज टु मेक फर्टिलाइजर। कुन फर्टिलाइजर त? युरिया। युरिया बनाउनु चाहिँ युज हुन्छ है। ल यति थियो है त हजुरहरूको। ल अब यसमा के क्वेसनहरू छ म तपाईँहरूलाई चाहिँ अब अनम्युट गर्छु नि त। ल भन्नुहोस् त, तपाईँहरूको यही क्वेसन आएको हो एक्जाममा?
Yes sir, same.
यही क्वेसन थियो, त्यही भएर यसलाई नै मैले चाहिँ आज तपाईँहरूलाई उस गरेको। कति मिलाउनु भयो त लगभग? ल केमा प्रब्लम छ?
सर हजुरको 22 नम्बर ठिक छ कि छैन त्यो एकपल्ट हेर्नुहोस्।
त्यही त सर।
के भयो नम्बर नानो?
त्यो भी एनएस सेकेन्डरी मतलब टर्न्सहरू त्यो हेर्नु न।
सेकेन्डरी
त्यसमा हजुरले प्राइमेरी टर्न्सको लेख्नुभएछ 1000।
होइन।
Yes sir.
कहाँनिर?
यता एनएस बाई एनपी छ नि सर, त्यही।
त्यो एनएस अनि
ए सरी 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 है, ठिक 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 है। यहाँ हतारमा चाहिँ यस्तो भएछ कि है त। एनएस भनेको चाहिँ सेकेन्डरी भनेको कति आयो त? 300 होइन। प्राइमरी कति भयो त? 1000 छ नि त। यहाँ थोरै सार्दा मिस्टेक भयो त। भिएस भनेको चाहिँ निकाल्नु छ, भिपी भनेको चाहिँ कति हो त तपाईँहरूको?
220।
220 हो। ल यसलाई सल्भ गऱ्यो भने आइहाल्छ नि है। ल कति मिलाउनु भयो त? लगभग पढाएको जति त धेरै आएको हो नि होइन र? जुन जुन च्याप्टर पढाएको।
Yes sir.
लगभग जस्तै कि यो ट्रान्सफर्मरको क्वेसन गराएकै थिएँ है तपाईँहरूलाई, यो मिराजहरूको क्वेसन गराएकै थिएँ, यो त सबै गराएको क्वेसन जुन जुन म त इम्पोर्टेन्ट मिराज हेर्नुहोस् त त्यहाँ मैले त यो टोटल इन्टरनल रिफ्लेक्सन स्योर आउँछ भनेर नै भनेको थिएँ। अनि यो आइभिएफहरू हेर्नुहोस्, स्योर सोधे भनेको क्वेसन, यो ब्लड प्रेसरहरू है, यिनीहरू त पुरै लगभग लगभग त म्याक्सिमम् क्वेसन आएको छ है। यो रिडक्सनल सेल डिभिजन किन भन्छ म्यामल्सको, अनि हिजो अस्ति भर्खर पढाउँदा भनेको थिएँ जिम्नोस्पर्मको एकदम इम्पोर्टेन्ट छ भन्दा जिम्नोस्पर्मकै सोधेको छ है। ल केही छ। अनि यो तपाईँहरूको यो heat loss equals to heat गेनवाला पनि भनेको थिएँ, एकदमै इम्पोर्टेन्ट छ भनेर है। लगभग सबै आएको छ है त। ल अब लास्टले फेरि तपाईँहरूले चाहिँ ल चाँडो इनरोल गर्नु होला है ब्रिज कोर्समा, किनभने धेरै सिटहरू पनि लिमिटेड छ, पछि प्राइस बढ्छ है। त्यही भएर चाहिँ तपाईँहरूले चाँडै इनरोल गर्नुहोस्। ओके, ल यति भन्दै ल आजलाई एन्ड गरौँ है त।